बहिनी हाई गर्दै। अनि साथीहरूलाई केही भन्नु छ? धेरै लामो समयपछि भेट भएको।
के भन्नु?
बुङ्गुरको मासु साथीहरू 2 किलो। यहाँ चाहिँ हाम्रो खिचरो पाक्दैछ। यहाँ चाहिँ हाम्रो भैँसीले यति दुध दिन्छ साथीहरू।
त्यहाँ थापा है भात।
अनि सुँगुर लिनुभयो हजुरले?
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि आज चाहिँ साथीहरू यो पुरा यो ब्याकग्राउन्ड सिनहरू देखेर चाहिँ हजुरहरूले यो कहाँ पुग्यो भनेर अचम्म पर्नुभयो होला कि साथीहरू। म चाहिँ हिजो चाहिँ यहाँ गाउँ आएको, हजुरहरूले पहिला पहिला देखिराख्नुहुन्थ्यो नि त। म पहिला पहिला सुरुमा भ्लग गर्ने बेलामा चाहिँ म यहीँबाट गरेको, यही गाउँ बाराकोट गाउँ। म चाहिँ हिजो माइत आएको छु साथीहरू। म उता हिजो पोखरादेखि यहाँ गाउँ आएको हिजो चाहिँ। अनि आज चाहिँ माघे सङ्क्रान्ति साथीहरू। अनि माघे सङ्क्रान्ति अनि अब यो भिडियो आउँदा त भोलि हुन्छ साथीहरू। अनि म चाहिँ माघे सङ्क्रान्ति मान्न चाहिँ यहाँ माइत आएको छु साथीहरू। माइत बाराकोट गाउँ चाहिँ मेरो माइत भयो साथीहरू, हजुरहरू पहिल्यै थाहा पाइसक्नु भएको छ। अनि त्यही हो साथीहरू। अनि हिजो चाहिँ म भ्लग बनाउनु चाहिँ हिजो उता बाराकोट गएको माइत गएको पनि भिडियो बनाउँछु भनेर सोचेको थिएँ साथीहरू। अनि के भयो भनेपछि अनि उहाँबाट हिँड्ने बेलामा त भ्लग स्टार्ट गरेको थिएँ। अनि फेरि बाटोमा त साथीहरू गाडी लाग्छ कि मलाई फेरि एकदम त्यो बाटो अनि त्यो धुलो है पुरै कस्तो भएको थियो। अनि मेरो फेरि पुरै यो घाँटी दुखे जस्तो पनि भएको छ साथीहरू। साउन त्यस्तै मलाई फेरि चिसो यस्तो चिसो सरप्पै लाग्छ कि साथीहरू। यो वर्ष त मलाई 3 चोटि चिसो लागिसक्यो, रुगाखोकी घाँटीहरू दुख्ने त्यस्तो भइसक्यो। अनि चिसो छिट्टै लाग्छ। अनि मलाई चाहिँ चिसो लागेर यो घाँटी त्यस्तै त्यस्तै भएको छ। अनि रुगासुगा लाग्ने यता त्यता भएको छ साथीहरू। अनि त्यही हो। अनि भर्खर चाहिँ कति त्यस्तै 9 साढे 9 भयो साथीहरू। अनि हामी चाहिँ बहिनी र म चाहिँ घाँस काट्ने भनेर यता बारीतिर आएको। अनि आमाले चाहिँ घरमै खाना बनाउँदैछन्। आमाले त्यही आज माघे सङ्क्रान्ति साथीहरू खिचरोहरू यता त्यता खाने, अनि त्यही भएर खिचरो अनि बुङ्गुरको मासु होला साथीहरू। अनि म त अब मासु सासु खाँदैन, म चाहिँ खिचरो यता त्यता खान्छु साथीहरू। अनि त्यही हो, हजुरहरूलाई म अब चाहिँ यो गाउँमा म कति दिन बस्छु, बस्न चाहिँ म हजुरहरूलाई सकेसम्म म भिडियोहरू ल्याउने नै छु साथीहरू। अनि बहिनी र म घाँस काट्न आएको। अब हजुरहरूलाई बहिनी देख्न आतुर भइसकेको हुनुहुन्छ होला, किनकि पहिला सुरुमा भ्लग गर्ने बेलामा बहिनीसँगै गर्ने यहीँ गर्ने गर्थेँ नि त। अनि बहिनी चाहिँ त्यहाँ घाँस काट्न लागेको छ। उहाँ साथीहरू कता गयो? ए म जुम गरेर देखाउँछु साथीहरू। यी देख्न सक्नुहुन्छ त्यहाँ बुतामा नेमरा झारेर सक्यो, यी देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ त्यति झारेको छ बहिनीले। अब चाहिँ त्यो घाँस बहिनी र मैले सिमलेर घर जानुपर्ने हुन्छ साथीहरू। अनि त्यहाँ के के लग्ने होला, पुरै यस्तो भएको छ पहिला पहिला। अनि साथीहरू हजुरहरूलाई म एउटा कुरा भन्छु कि यो यहाँ मसुरो साथीहरू, यो मसुरो यस्तो भएको छ, यस्तो भएको छ साथीहरू। यो मसुरो छर्ने बेलामा बाबाले जोत्ने, आमाले बिउ हाल्ने, त्यो गर्ने बेलामा म साथीहरू गोरु यस्तो उफ्रिएको थियो त्यति बेला, यस्तो उफ्रिएको थियो। अनि पुरै आमालाई गोरुले लखतिर यस्तो उफ्रिएको थियो साथीहरू। त्यो भिडियो चाहिँ साथीहरूले एकदमै मन पराइदिनु भएको थियो। अनि त्यही बेलाको छरेको मसुरो चाहिँ यत्रो भएको छ साथीहरू। अनि त्यही हो साथीहरू। अनि मसुरो चाहिँ यत्रो भएको छ। म अनि हजुरहरूलाई फेरि अर्को त्यतिर दुईवटा पातामा छरेको थियौँ। अनि अर्कोमा चाहिँ यहाँ यो के अरे केराउ पनि यस्तो भएको छ साथीहरू। अब त्यही हो साथीहरू, अब चाहिँ हामी घाँस सिमलेर जान्छौँ। अनि बहिनी चाहिँ त्यहाँ घाँस सिमल्न लाख। बहिनी हाई गर्दै। अनि साथीहरूलाई केही भन्नु छ? धेरै लामो समयपछि भेट भएको।
के भन्नु?
भन्न केही छ भने?
केही छैन, केही भन्न चाहिनँ म।
त्यही हो साथीहरू, बहिनीले चाहिँ एकदम साथीहरूलाई पनि सम्झेको छ, धेरै समयपछि भेट भएको छ नि त। अनि बहिनीले सम्झेको पनि छ। बहिनी चाहिँ अब भर बोल्दाखेरि त्यो बोल्न नआएर एक्कासी। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी यो घाँसहरू सिमल्ने अनि जान्छौँ। अनि म चाहिँ अब घर गएर के गर्छु भन्दा घाँस काटेर गएर बाबाको ऊ काटिदिनु छ कि साथीहरू, बाल काटिदिनु छ। बाबाको बाल अस्ति नै मैले भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले, त्यो भिडियोमा मैले बाल काट्दै थिएँ। अनि त्यतिखेरबाट फेरि बाबाको बालै नकाटेको रहेछ, अनि यति लामो लामो भएको रहेछ। अनि म चाहिँ अब गएर म बाबालाई म घाँस काटेर आन्छु, अनि त्यस पछाडि म बाल काटिदिन्छु है बाबा। त्यहाँ कोही पनि नजाऊ भनेको, बाबा नि त्यहाँ घाँस काट्न जाने भन्दै थियो। अब गएर म चाहिँ बाबाको बाल काटिदिन्छु। अनि त्यो चाहिँ मैले हजुरहरूलाई देखाउँदैन, किनकि अब अस्ति नै गरेको छ नि त बाल काटेको भिडियो बाबाको। अनि त्यही भएर म चाहिँ त्यो गएर अब बाल काटिदिन्छु साथीहरू। त्यही हो साथीहरू, हेर्दै गर्नु होला। साथीहरू हाम्रो घाँस चाहिँ बल्ल यति भयो। अनि बहिनी चाहिँ ऊ त्यहाँ थप्दैछ घाँस। अनि हामी चाहिँ अब यति भारी पुगाएर अब घरतिर लाग्छौँ। केही छैन हौ घाँस साथीहरू, घाँस पनि अनि पुरै यस्तो देख्न सक्नुहुन्छ, पुरै अग्ला अग्ला बुता। यो नेमरा पनि अग्लो ह, अब यो त पछि काट्ने रे। अब साथीहरू डाले घाँस फेरि पुरै पुरै काट्नुपर्छ नि त, किनकि एकैचोटि काट्ने भने पछि फेरि घाँसहरू हुन्न, त्यही भएर साथीहरू। अनि यता अम्लेसो, यसलाई चाहिँ हामीले अम्लेसो भन्छौँ साथीहरू, अम्लेसो त्यो कुचो कुचो के साथीहरू, कुचो बनाउने, अनि तलको चाहिँ घाँस। त्यो साथीहरू मेरो बहिनीहरू कान्छी उषा बहिनीको चाहिँ दिदीहरूलाई चाहिँ एकदम मिस गरेको छौँ, किनकि तिनीहरू यो सङ्क्रान्तिमा आउनु पाएन कि। ओ माइली बहिनीको नि अब त्यहाँ स्कुलहरू छ, स्कुल छुट्टी भएन अरे, ए भएन भन्दैन, अब हुन्न नि त सङ्क्रान्तिमा त एक दिन हुन्छ ओह्रो दोहोरो, अब त्यस्तै हो साथीहरू। अनि आउनु पाएन। अनि साइली बहिनीको नि ऊ त्यो जब अब काम छुट्टी भएन, अनि त्यही भएर त्यो पनि आएन। तिनीहरू चाहिँ अलि पछि आउँछ होला। अनि म मात्रै, म र दुई बहिनी मात्रै भयौँ। चार बहिनी भएको भए चाहिँ एकदम झन् झन् बब्बाल रमाइलो हुन्थ्यो साथीहरू। अब त्यही हो, अब चाहिँ अलि पछि भेटिन्छ होला चार बहिनीसँगै चाहिँ साथीहरू। अहिले चाहिँ दुई बहिनी मात्रै छौँ। घाँस चाहिँ यति भयो कि साथीहरू, ऊ झार्नै सकिएन, बहिनी चाहिँ उ त्यहाँ छ। अब चाहिँ हामी लगभग भारी पुग्न लाग्यो, यति भयो। अब यति लगेर जानु त होला नि। बहिनीले चाहिँ त्यहाँ भारी हाल्दैछ साथीहरू। अनि साथीहरू मेरो यो आवाज चाहिँ एकदम त्यो नाकले बोले जस्तो, सास फेर्न गाह्रो भयो जस्तो, सुवा सुवा, अनि नाकबाट आवाज आएको त्यस्तो त्यस्तो भएको छ साथीहरू। हजुरहरूले बुझिदिनु होला, किनकि म अलि बिरामी बिरामी छु नि त। अनि मलाई चाहिँ अब यो गाउँमा आएपछि फेरि गाउँको भिडियोहरू फेरि एकदम गर्न मन राम्रो गर्न मन लाग्छ नि त। कस्तो शीतल हावा यस्तो राम्रो आएको यहाँ त। उषा ऊ छै साथीहरू, यो के अरे बारुलाको बाबाले पोलेर यहीँ छोडेर गयो क्या भन्ने अरे।
घर चाहिँ त्यहाँभित्र हुन्छ अब।
बहिनी चाहिँ यता छ। अब चाहिँ हामी यो भारी हालेर लाग्छौँ। तर मेरो स्वर चाहिँ एकदम त्यो सुवा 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 भएको, नाकबाट आएको त्यस्तै त्यस्तै भएको छ साथीहरू, हजुरहरूले बुझिदिनु होला। अनि हाम्रो यहाँ दाउरा पनि रहेछ, म डोको लिएर आबार्नु हुने रहेछ उषा, यो थाहा बाबा त।
अलि काँचो होला यो, काँचो।
साथीहरू अब चाहिँ हामी भारी हाल्यौँ, अब लाग्छौँ। ल साथीहरू अब चाहिँ हामी हिँड्यौँ। बहिनी यता यता खै, ल हिँड, कस्तो लागिरहेछ। अनि बहिनी चाहिँ अब उहाँ जाने अरे के साथीहरू, के अरे मेला आएन बरेङ जाने अरे। म त उहीँ महोत्सव हेरेर दिनदिनै मिठ्या हो, त्यही भएर म त जान्न, यस्तो धौ हुन्छ उहाँ पुग्नुभन्दा त घरमै आनन्द बस्नु जाति। बहिनी चाहिँ जान्छ होला साथीहरूसँग। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी घरतिर लाग्यौँ। बहिनी यहाँ अगाडि हिँडेको छ, म चाहिँ यता पछि। अनि त्यही हो, हाम्रो चाहिँ यहाँ मसुरोहरू यस्तो भएको रहेछ। अनि मेरो आवाज सुनेर चाहिँ साथीहरूलाई एकदम इरिटेट भएको होला, घिन लाग्ने सुनिएको छ होला नि त, पुरै नाकबाट बोलेको ढोक्रो परेको। अनि त्यो रुगा लागेको बेलामा घाँटीहरू दुखेको बेला यस्तै हुन्छ नि त साथीहरू। अनि त्यही भएर बुझिदिनु होला, मैले चाहिँ यो कति धेरैचोटि भने। अनि त्यही हो साथीहरू। अनि हाम्रो चाहिँ यहाँ आउन तोरी छरेको रहेछ। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी लाग्छौँ। अनि यतातिर यो खोलामा चाहिँ हामी यति उ गर्थ्यौँ पहिला पहिला, के अरे बहिनी र म कति निङ्ग्रो खोज्थ्यौँ साथीहरू। त्यो भिडियोहरू नि हजुरहरूले पहिला पहिला हेर्नुभयो होला। हामी चाहिँ यो खोलाहरूमा निङ्ग्रो यस्तै खोज्थ्यौँ नि त साथीहरू। ए यहाँ आउनु त यति काम गर्यो, यति काम गर्यो साथीहरू, भनेर साध्यै छैन। अनि त्यहाँ फेरि धुवाँ पुत्ताएको छ नि त्यो खोलामा, त्यहाँ चाहिँ तिनीहरूले उ गर्ने रे, के अरे हाँसो लाग्यो तिमीलाई देखेर। यहाँ पानी तताएर नुहाउन लगाएको अरे के, यस्तो जाडो छ नि त साथीहरू। अनि चिसो पानीले नुहाउने हो भने त पक्लकै मरिन्छ नि साथीहरू, यस्तो चिसो पानीले। त्यही हो। तिम्रो पानी अझै तात्तिन? यता फेरि पानी तताएको रे, यथेरमा त होइन अझै तात्ते छैन रे भगवान्। त्यस्तरी नुहाउँछौँ कि साथीहरू हामीको यहाँ गाउँमा। अब चिसो हुन्छ नि त पानी, खोलाको पानी त यस्तो चिसो छ साथीहरू। ऊ त खोला तिमीलाई देखाएन क्या, खोला देखाएको।
नदेखाउनु।
त्यो खोलाको पानी, यो खोला चाहिँ कहिले सुक्दैन फेरि, चिसोले कठौँडेर मरिन्छ। उम्लियो होला है भयो तिम्रो पानी। ल साथीहरू अब चाहिँ हामी जाने बेला उ गरेको साथीहरू, हामी चाहिँ अघि नै घाँस लिएर आइसक्यौँ। अनि अब चाहिँ म यहाँ लसुनको पात लिनै आएको। अनि बहिनी चाहिँ उहाँ जाने कि नजाने हो भन्दै कन्फ्युज हुँदै बस्दै गरे हो बरिङ। अनि म चाहिँ यहाँ पात टिप्न आएको साथीहरू। अनि यस्तै छ, आमाले चाहिँ भित्र के के पकाउँदैछन्, अब चाहिँ म हेर्न जान्छु। यति टिपे, अब यसलाई धुनु पर्छ। सावाई सावाई, आमा कतिवटा लसुनको पात टिप्ने?
नाम के रे?
बाबा
तिम्रो नाम नानी हो?
त आएन नि त। अनि हाम्रो अमिलो चाहिँ यस्तो उषा, यो अमिलो को के अरे चटपटेहरू खाँदा अमिलो रस हुन्छ र त हुन्छ होला अमिलो।
के हुन्छ, सब झरे।
त्यही त अमिलो चटपटे बनाइ खानु मन लाग्छ, तर घाँटी दुखेछ। अनि साथीहरू म चाहिँ अघि बोल्दा बिहानभरि बोलेर पनि त्यो के अरे ह्याप्पी माघे सङ्क्रान्ति भन्न बिसरेछु, किनकि अब हुन त अब यो भिडियो भोलि आउँछ, त्यही पनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति साथीहरू, ढिलै भए पनि म चाहिँ अघि भन्न बिसरेछु, अनि त्यही भएर भनेको।
हिँड, मुनु मुनु गर्न नखोल के खोल्ने।
अनि आमाले चाहिँ भित्र के के बनाउँदैछन् अब हेरौँ।
मुनु मुनु गर्न जान्छु, तिमी यहीँ बस है। दिदीसित
यो चाहिँ बुङ्गुरको मासु साथीहरू 2 किलो। यहाँ चाहिँ हाम्रो खिचरो पाक्दैछ यसरी।
पिठो चामलको पिठो र
कमुलो उहाँ आमाले फेरि सुगर छ धेरै चिनी खानुहुन्न। सङ्क्रान्ति लाओ।
दसैँ आउँछु भन्छ बडा नाति।
मिठो छ साथीहरू रोटी। उषा कता गयो?
बहिनी नुन लागेछ, खिचडी मिठो भएको।
खिचरो यो चाहिँ बहिनीको, बहिनीले पनि खाइसक्नु लाग्यो, खाइसक्यो मासु र खिचरो खायो बहिनीले चाहिँ। मैले चाहिँ खाँदैछु। पाहुनाहरू चाहिँ कोही पनि आउनु भएको छैन। माथिको एउटा बजैले खानुभयो अनि हामीले खायौँ। यहाँ मासु छ सुँगुरको, अनि यसमा छ यो डेप्चीमा खिचडी साथीहरू। साथीहरू म चाहिँ खाना खाएर यत्तिकै घाम तापेर बसेको त भर्खरसम्म तातो घाम, सरी भन्ने गर्छु, तातो घाममा आनन्दसँग बसेँ। अनि ऊ त्यहाँ पारी ग्राउन्डमा फेरि त्यो बाजा बजाएको सुन्ने होला साथीहरू, त्यो चाहिँ के अरे आज माघे सङ्क्रान्ति, अनि त्यही गाउँको मगर बाजाहरूले रमाइलो गरेको रे। अनि हाम्रो बाख्राहरू यसरी घाम तापेका छन् यता, अनि बाख्राहरू, अनि त्यस पछाडि ऊ त्यहाँ गोरु चाहिँ बाबाले चराउन खोलातिर लगेर गएका छन्। अनि मलाई सुँगुर चाहिँ अलि अस्ति हालेको अरे, सानो छ होला, म सुँगुर चाहिँ हेरेको छैन, अहिले हेर्न जान्छु ल, म साथीहरूलाई पनि देखाइदिन्छु। अनि त्यस पछाडि उता गोठमा चाहिँ हाम्रो उता गोठमा फेरि उस छ भैँसी, अस्ति नै हजुरहरूलाई देखाएको थिएँ नि त्यो भैँसी। अनि ऊ त्यहाँ ग्राउन्डमा चाहिँ बाजा बजाएको छ। अनि यस्तो तातो घाम लागेको छ नि साथीहरू। अनि हामी चाहिँ सबैले खाना खायौँ। अनि पाहुनाहरू चाहिँ अब खै कति बजे आउने हो, खै कति बजे आएर खानुहुन्छ अब मलाई थाहा भएन। अनि यहाँ चाहिँ हाम्रो भैँसी र ओ पारा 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 साथीहरू कस्तो राम्रो सेतो, अझ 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 पारा कति राम्रो, पुकुली पुकुली सेतो। अनि बहिनीहरू त अघि नै गयो उहाँ के अरे मेला हेर्न बरे। म चाहिँ घाममा बसेको त लट्ठै परेर बसेछु साथीहरू। अनि त्यहाँ चाहिँ बाजा बजाएर नाच्ने गरेका छन्। सिकल त छैन, यसरी घाममा बसेको त लट्ठै परेर बसेछु साथीहरू, तातो भएको। साथीहरू म चाहिँ यहाँ सुँगुर हेर्न आएँ। ल आइज आइज ल ल आइज। सानो छ साथीहरू, सानो, यत्रो यत्रो आइज ल ल ल, यत्रो छ साथीहरू हाम्रो सुँगुर चाहिँ। किनकि पहिला चाहिँ ठुलो थियो नि त सुँगुर, त्यो ठुलो सुँगुर चाहिँ हामीले अस्ति नै काटेर कति 50 किलो भएको थियो अरे। अनि त्यो काटेर चाहिँ के अरे यो ल्याएको, मैले पहिला पहिला देखाएको थिएँ नि साथीहरू त्यो ठुलो सुँगुर, त्यो काटेर अनि यो ल्याएको, त्यो चाहिँ 50 किलो भएको अरे। अनि यहाँ त आमा पुरै अमिलो झऱ्यो है, अमिलो यो बुट्टामा साथीहरू, मसिना मसिना पुरै झऱ्यो। अनि पहिला पहिला हजुरहरूलाई देखाउने मैले यो टनेल यहाँभित्र पुरै खुर्सानी छ यहाँ। अनि उता अकबरे खुर्सानी। अब चाहिँ ए यहाँ फर्सीहरू साथीहरू। अनि यो पहिला पहिला मसैले लगाएको यो केराउहरू यता। पहिला पहिला साथीहरू म यहाँ कति देखाउँथेँ साथीहरूलाई टनेलभित्र खुर्सानीहरू। अनि यहाँ छ सागहरू। अनि यो मुला चाहिँ बाक्लो भएको, यसलाई छाँट्ने होला। अनि यो बाक्लो बाक्लो चाहिँ मुलाको साग खाने। अनि उतापट्टि साग छ। अनि पहिला पहिला यहाँ घिरौलाहरू कति हुन्थ्यो साथीहरू, राम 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 राम। म हजुरहरूलाई यहाँबाट कति देखाउँथेँ, कति खान्थ्यौँ घिरौलाहरू हामीले। अहिले चाहिँ घिरौला सिरौला निखरेको छ साथीहरू, अब त्यही हो। अनि अकबरे खुर्सानी पनि निख्रिएको रहेछ। अनि यो लामो खुर्सानी चाहिँ राट्टै पाकेको छ, यता हरियो हरियो पनि छ। अब यसलाई चाहिँ एकछिनमा अलि पछि टिप्नु पर्ने हुन्छ। मेरो यहाँ मलाई जाति भयो भने मलाई फेरि घाँटी दुख्ने रुगा लाग्ने गरेर कस्तो भएको छ कि साथीहरू, केही गर्ने जाङ्गर लागेको छैन। अनि अब यो जाति भयो भने चाहिँ यो टनेलभित्र यो मुलाहरू छाँट्ने, अनि त्यसपछि यो खुर्सानीहरू टिप्ने, यता त्यता कामहरू म गर्छु साथीहरू। अनि हजुरहरूलाई पनि देखाउँछु, हेर्दै गर्नु होला साथीहरू। त्यही हो, अब चाहिँ म निस्किनु पर्यो साथीहरू। म चाहिँ उता के अरे त्यहाँ ग्राउन्डमा आज सङ्क्रान्ति अनि मगर दमाईहरूले गाउँको दमाईहरूले रमाइलो गरेको छ नि त, मलाई अघि नै भनेको थिएँ साथीहरू। अनि म चाहिँ त्यही नाचेको उहाँबाट हेर्छु भनेर यता आएको, उही बारीबाट हेर्नु पर्यो, घाम ताप्दै हेर्दै। अनि ओठ फुटेर साथीहरू, अनि ऊ लगाएको के सिल्लै भयो होला, के अरे के भन्छ त्यो नुहाउने घिउ के साथीहरू, उसको मोही पारेर निस्किन्छ नि त्यो नुहाउने घिउ लगाएको। अनि त्यही हो साथीहरू। अनि मेरो उस फेरि ऊ उहाँ त्यहाँ ऊ गरेको बाजा बजाएको चाहिँ हाम्रो आमा गएर उहाँ नाच्न लागिसके साथीहरू। म चाहिँ वारी घाममा बसेर हेरेको छु। यस्तो तातो घाम लागेको छ साथीहरू यहाँ। ओ साथीहरू, जाडोले थर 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 लुक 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 काम्ने भइसक्यो। 4:30 भयो। अनि म चाहिँ घरतिर हिँडेँ। यस्तो चिसो छ, बतास चढेर घामसाम गयो अघि नै। अघि घाम हुँदा त यस्तो तातो भएको थियो साथीहरू, आनन्द भएको थियो। भएर लट्टी कमायो। अब चाहिँ घर जानु पर्यो। अब आगो सागो सल्काने, सरी। अनि आगो तापेपछि बितिन्छ साथीहरू, तातोमा गुटुक गुटुक आगो फुकेर साथीहरू जाडो भयो, जाडो जाडो जाडो। अनि त्यहाँ फेरि बजाउँदैछ अझै। कसमा हेरेँ, अब लागेँ म घरतिर। यो तिमुरको बुता हाम्रो अस्ति खाँडेर त्यस्तो बनाएको छम टिपेर यस्तो जाडो भयो। ए कुखुरा, ए मन्टे कुखुरा कि के कुखुरा नि, 3-6वटा मात्रै रहेछ चल्ला। अहिले चाहिँ हाम्रो कुखुरा उक्लिन उक्लिन लागेछ। पहिला पहिला कति धेरै हुन्थ्यो, अहिले चाहिँ छैन रे कुखुरा पनि। साथीहरू म चाहिँ अब के अरे भोक लाग्न लाग्यो कि जाडो भएको छ जाडो। अनि त्यही भएर यस्तो टोपी खास त गरेर तातो भएर बसेको छु। अनि भरे चाहिँ भोक लाग्न लाग्न लाग्यो नि त साथीहरू। अनि त्यही भएर यहाँ छ खिचरो साथीहरू, खिचडी। अनि ऐनामा राखेको साथीहरू तातै तातै रहेछ। अनि म चाहिँ तातो तातो छ अनि खिचडी खान लागेँ नास्ता साथीहरू। जाडो यस्तो जाडो छ नि साथीहरू। त्यहाँ पर चाहिँ अझै बजाउँदैछ। यति चिसो छ साथीहरू। खिचडी हुँदा हुँदै साथीहरू के अरू नास्ता बनाएर खानु है। साथीहरू म चाहिँ यसरी आगो ताप्दैछु, यस्तो तातो भएको गुन्टुत्त आगो पोलेको। अनि यहाँ चाहिँ हामी सुँगुरलाई सिस्नो बसालिदिएको छु। अनि त्यही हो साथीहरू, म चाहिँ खाजासाजा खाएर आगो ताप्दै बस्दै गरेको छु साथीहरू। रात पर्न लाग्यो, 5 बज्यो। अनि अब बिहानैको छ खानासाना सबै खिचडी सिचडी, अब त्यही खाने सुत्ने। अब बहिनी कति बेला आउँछ साथीहरू? यस्तै छ, यस्तो जाडो छ, यस्तो जाडो छ। पारी फेरि बजाउँदैछ अझै। आगो ताप्न यस्तो मजा आउँछ साथीहरू। अझै बजाउँदै यस्तो जाडो भयो।
म जाउँ न।
आमाले चाहिँ उता भैँसी दुधो लाखान। आमाले कति छिटो भैँसी छिटै भएन र 5 बजे त, 5 बजे त छिटै भएन र भैँसी दुहुन। आमाले चाहिँ भैँसी दुहुन लगाएको छन्। कति दिन्छ?
बिहा त बिहान नि चाँडै बिहान र जाडोले
यस्तो जाडो छ साथीहरू, जाडो छ जाडो। अनि त्यहाँ चाहिँ अब त्यो ग्राउन्डमा चाहिँ अझै बजाउँदैछ। ओ यो तरुल, ओ यो पिनारो लगेर जाने हो।
होइन।
मिठो हुन्छ,
हुन्छ।
मिठो। बाबा चाहिँ यता
यो होइन मिठो नि।
यो पिनालो होइन र?
उठ्यो अर्को।
बाबा यहाँ छन्, उता आमाहरू भैँसी दुहुन लाखान्। हाई गर, हाई गर, हाई गर, यसो गर, हाई। म चाहिँ गोरु आइ हेर्न हिँडेको भनेर। मेरो आप्पा, मेरो आप्पा आउको आउको नहाने ल हिँड अगाडि अगाडि। रात पर्न लाग्यो साथीहरू, छबट्न लाग्यो, छबट्न लाग्यो। भित्र डुडु तताउन जाने अरे म त। आइको बुबु। अँ अँ फङ्गालेको भित्रको आइको बुबु ततान जाने रे। आइ हेर्न जाने, आइ हो कि ऊ हेर्न जाने रे गोरु। ल भित्र आऊ, भित्र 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 भित्र, जाडो भयो जाडो। यहाँ चाहिँ हाम्रो भैँसीले यति दुध दिन्छ साथीहरू, यति। अनि म चाहिँ आगो ताप्दै दुध तताउँदै गरेको छु। अनि यस्तो चिसोमा अनि तातो तातो दुध खाने साथीहरू, आगो ताप्ने तातो दुध खाने जाडोमा।
नानीलाई बोकेर गयो है।
त्यो त घुमेको तर बाल भोलि बिहान निकाल्दैन र मल घाँस काटेपछि भनेका
होइन अब पछि निकालौँला, खाइयो के अरे अलि पछि म घर जाने बेला।
बस्ने।
पाखरा तोडे गोरुलाई घाँस हाल्थ्या।
चिम्टा खाएर आमा झिक्ने
उषाको नम्बर सेभ गरेर बल्ल आमा।
पाहुना खाना भर आन्छन्, त्यही पनि रक्सी लिएर।
त्यही नि मसला खाना भनेर त्यति खाना पनि सक्नु।
आफैले नै आफै खनाने। हेर यस्तो खेल्यो हाम्रो दुई तिनचोटि खाने बेला भइसक्यो। केही नहुन्न, हे मासु पाके हो, ए पाके हो कि तताएको खै त आमा मेरो ऊ दुध यो यिनीहरूले पनि खान्छ होला, दुध तताइरहेछु उसो।
ए
यो तिमीहरूका छैन नि त ऊ
के
मेरो यो
डुना मेरो पेलाको खै
दुध दिएर यिनीहरूलाई।
म भन्छु
यहाँ अङ्कल किन्जलले त यत्रो थोरै हाल्नु है, किन्जललाई हाल्नु, किन्जललाई त
यो भयो।
खास
भयो भयो। ओ दुध धेरै हुन्छ, धेरै हुन्छ त्यसलाई।
खान्छ त्यति।
भोक अहिले फेरि थप्लाको बरु जित्नु।
हाम्रो स्कुल
के खेलेको यिनीहरू यस्तो को आएर माथि बजेहरू नि आएनन्, अब आन्छन्।
ए अघि बजेर नआएको,
कोही आएको होइन, हामीले मात्रै खाएको।
ज्यान मासु कुकुरलाई स्कुल बनाइदिन्छ।
हाम्रो स्कुल
बिहान पकाएको कि
के सक्यो? आमालाई माग का लौ माग।
यही छ त्यो खानाको त्यो पुरै बसेको छ त्यही भएर।
अझ ब्याग पनि भिरेखान दिएले।
भात खाऊ।
त्यहाँ थापा है भात।
अनि सुँगुर लिनु भयो हजुरले? टाइटो त्यसो हजुरलाई पनि उठेर।
धन्न च्याप्पै समात्ने अझ छु अझ पछि एक्लै।
यस्तो जाडो छ नि साथीहरू, यस्तो जाडो। अनि आगो ताप्दै बस्दै गरेको एकदम तातो भएको छ साथीहरू। अनि रात पऱ्यो भन्न पनि भयो त कति 8 बज्यो। अनि सबै पाहुनाहरू चाहिँ खाना खाएर जानुभयो, अनि हामी पनि खायौँ। अनि आगो ताप्दै बस्दै गरेको म चाहिँ। अनि यहाँ चाहिँ आगो ताप्दै सुँगुरको मासु भुटिन लगाएको। अनि यो चाहिँ साइली बहिनी माइली बहिनीलाई भुटेर राखिदिने रे। अनि त्यस पछाडि मैले चाहिँ यसरी भुटेको छु साथीहरू सुँगुरको मासु। अनि यही भुट्दै आगो ताप्दै ओ गरेको छु साथीहरू, एकदम तातो आनन्द भएको छ। यता भुम्रो यस्तो छ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ म अब यहीँ गर्छु। फेरि अर्को भिडियो लिएर हजुरमा आउने नै छु। भन्दै आज चाहिँ म बिदा हुन्छु। बाई बाई साथीहरू, लभ you, take care.